आजको भिडियो कोशी पुलबाट सुरु हुन्छ। यो सप्तकोशी नदीमाथिको पुल हो। सम्पूर्ण साथीहरूलाई welcome छ मेरो युट्युब च्यानलमा। र यो छ तरा बजारको सिन्डिकेट। अनि यो भैरवनतिर लाग्ने जङ्गलको बाटोमा छ। यहाँ अलिक पर चाहिँ बडा क्षेत्र नगरपालिकाको भैरवन बजार पर्दछ। उहिले हामी यो ठाउँमा चाहिँ सुन्तला बोकेर, ढाकर माथि सुन्तला बोकेर हामी यो बजारमा बेच्न ल्याइन्थ्यो। यो भैरवन बजार पहिले जत्तिकै छ, तर अहिले चाहिँ नयाँ भवनहरू चाहिँ अलिकति बिल्डिङ टाइपको है, अलिक कङ्क्रिट पक्की घरहरू बनिसकेका छन्। पहिले चाहिँ यस्तो थिएन, फाटफुट मात्र थियो, कहीँ कहीँ मात्र थियो भनेदेखि अहिले चाहिँ निकै धेरै सङ्ख्यामा बनिसकेका रहेछन्। सर हाम्रो अगाडि बस गइरहेछ, यो धरानतिरको हुनुपर्छ अथवा उता कालाबन्दरतिरको, थाहा छैन। बसको साइडमा लेखेको पनि हुन्छ, तर मैले त्यो पढ्न सकेको छुइनँ। अब जागृति चोक आउन आँट्यो। यहाँ माथि चाहिँ हटिया लाग्ने ठाउँ, बिहिबार यो ठाउँमा हटिया लाग्छ अलि माथि। यो हाम्रो गाडी चाहिँ यहाँबाट तलतिर रेलवे लाइनतिर छिर्दै गरे जस्तो देखिन्छ।
यो रेलवे लाइनपट्टि हो।
साँच्चै उतैतिर छिर्यो रेलवे जोरखम्बा हुँदै तेराटीतिर बाटो जान्छ। हामी चाहिँ आज चाहिँ खास गरी इटहरीसम्मको यात्रा चुवारदेखि चढेको, तर यात्रुहरू अब ठाउँ ठाउँमा पुर्याउनु पर्ने हुनाले अब उता गइरहेछ चक्रघट्टीमा एकजना यात्रु चाहिँ पुर्याउनु पर्नेछ र एक राईमा तिनजना, त्यसैले गाडी चाहिँ उँधो लागेको छ।
यहाँदेखि रेल
यो रेलवे लाइन अब सिधै गएर यो तेराटीमा निस्कन्छ।
गाह्रो भइसक्यो इन्डिया।
बाटाको दृश्यहरू यस्तै छ है, गाउँ हो। सुरुरु सडक चाहिँ राम्रै बनेको छ। 10 वर्ष पहिले यस्तो थिएन सडकहरू, अहिले यस्तै कालो पत्रे बनेर प्रयोगमा आइरहेका छन्। ल है साथीहरू, सुरुरुरुरुरुरु यहाँ त्यति यो सडक चाहिँ बिजी छैन, गाडीको चाप छैन, खुल्ला छ।
सुविधा जग्गा व्यवस्था।
खुल्लामा सरर हाम्रो गाडीले रफ्तार लिइराखेको छ। कुन चौक यो यतातिर लागिरहेको छ, यो कताको बाटो हो? तोरीबारी, मधेसको तोरीबारी एकदम फुल फुलिरहेछ। यो तोरीबारीको फुल्दै बढ्ने हो। खोलामाथिको पुलमा हाम्रो गाडी दौडिरहेछ। यहाँ पहाडी मन्दिर पनि रहेछ हाम्रो, ढोक्दै हुन्छ है गुरुजीले, पुकारा गर्दै हुन्छ है। ल यता तलतिर लाग्यो यो, अब यो बिचपानी ठाउँ के अरे हौ, बिचपानी जस्तो लाग्छ के मलाई थाहा भएन, अब बिर्सिसक्यो धेरै ठाउँहरू। पहिले त निकै डुलेको नै हो, अब अलिकति स्वरूप नै परिवर्तन भइसकेको छ यो ठाउँमा। अब यो जब्दीतिर लागे जस्तो छ, जब्दी नै हुनुपर्छ। मैले जब्दी पनि एकचोटि चाहिँ पुगेकै हो, दुईचोटि हो, एकपटक चाहिँ पुगेकै हो म। यहाँ तल हाम्रो राजे मामाको घरतिर चाहिँ पुगेको हो, तर कहाँ हो कहाँ हो अहिले अब म निशाना लाउन सक्दिनँ। ल यता नि सडक चाहिँ राम्रै बनेको रहेछ, गाउँमा भए पनि यो एकदम सुन्दर सडक चाहिँ। अब हाम्रो गाडीले कता कता दिशा लिइरहेछ हौ, थाहै छैन। अब यात्रुहरू उहाँलाई यात्रुको घर थाहा छ, त्यसैले अब उहाँले लाँदै हुन्छ। यो जब्दी नै हो क्या र। ल यहाँ हो पुर्याइसकेको रहेछ चक्रघट्टीसम्म। एकजना यात्रु झर्नेवाला छिन्, हाम्रो दुमनाको बहिनी झर्नेवाला छिन्।
गोरु बजार चाहिँ कहाँ लाग्छ?
अब हाम्रो गाडी फेरि लाग्यो, फर्केर हामी यतै आउँदैछौँ।
शनिबार होइन?
अनि अर्कोतर्फ चाहिँ यो लागिसकेको छ। ल अब उता चोक देखिँदैछ,
बाङ्गे बजार लाग्छ। ए यहाँ त रोल ज्याम त रहेछ।
कुन चोक हो यो? ओहो, ठाउँ ठाउँ गाउँठाउँमा पनि अब चोकहरू स्थापना गरेका छन्। यो राम्रै हो, एउटा विकासको नमुना नै हो यो चोकबाट चाहिँ, किनभने कुन ठाउँ कतातिर पर्दछ भन्ने एकदम यकिन हुन्छ। र कसैले सोद्धाखेरि अब तपाईँ कहाँ बस्नुहुन्छ भन्दाखेरि फलाना चोक छेउ भनेर भनेपछि ठ्याक्कै हामीले निशाना लगाउन सकिन्छ।
इटहरीको सबभन्दा सुरुमा झर्ने कहाँ हो?
हाम्रो सिधै तेर्सो गरिरहेको छ गाडी।
आर्मी क्याम्प पछाडि?
हामी माथि हो,
अँ, कहाँ?
अब यताबाट चाहिँ कता हो,
माथि पछपट्टि हामी अगाडि
पानी ट्याङ्की?
नौडाबाट निकाल्दैन, काला बन्जर कि कहाँ
झर्नुपर्छ।
कहाँ पानी ट्याङ्की?
निकाल्छ अरे। अब यो भित्री बाटो हामीलाई चाहिँ थाहा छैन, गाडीले
कचना मावि माथिल्लोपट्टि
आर्मी क्याम्पबाट छिर्नुपर्छ।
अलिकति गाडी चालकलाई चाहिँ स्पष्टै थाहा हुन्छ।
हजुर,
उहाँले धेरै अब गाडी कुदाइसक्नु भएको छ, बाटोहरू उहाँले पत्ता लगाउन सक्नुहुन्छ है, किनभने उहाँ अब सयचोटि पनि यो बाटोमा हिँडेको हुनसक्छ।
पछुरुकीमा झर्ने? तपाईँ लास्टमा झर्नु दाइ। ल,
ल आमा, ठुला फाटिला खेतहरू छन्, धानको कुनीहरू जताततै देखिएका छन्। अब धान उठाउने एकदम दमादम रन्को लागिरहेछ हौ। अब चाहिँ मैले अनुमान काटिसकेँ, अब चाहिँ यो बाटो सिधै गएर काला बन्जरमा निस्कन्छ।
त्यस्तो त दुई सामाने गाडी त कुद्नै पर्छ, तर त्यहाँनिर कन्ट्याक्ट हुनुपर्छ नि।
काला बन्जरमा जुन कान्छी चोक जाने हाइवे भेटिन्छ, कोशी राजमार्ग।
अँ हुन्छ, त्यही त अहिले म सोधिदिन्छु नि त, फोन गऱ्यो भने गाडीमा छु, इटहरी जाँदैछु कि मान्छे हालिसकेर बुझिदिन्छु।
सुरुरुरुरु आयो आयो। पछि काला बन्जर पक्कै पक्कै पनि निकाल्यो, मलाई अनुमान लगाइसक्यो।
ल म बुझिदिन्छु सुरुमा।
यो बजारको छेउमा अलिक घरहरू बाक्लै हुन्छ र अर्कै टाइपको हुन्छन्, अलिक अब व्यापार व्यवसायका लागि बनाएका हुन्छन्, त्यसले अलिक फरकै हुन्छन्, गाउँमा जस्तो हुँदैन हैन। ल ओहो हो हो, अब चाहिँ फाइनली काला बन्जर आइपुग्यो।
बजार आइपुग्यो।
काला बन्जरबाट अब यो उँधो लाग्छ मासतिर भनेको धरान जाने सडक। ल अब यता लाग्यो। हुरुरुरुरुरु है साथीहरू, तपाईँहरू पनि अब धेरैचोटि यो यात्रा यताको यात्रा चाहिँ गरिसक्नु भएको छ, तपाईँहरूलाई बताउनै पर्दैन, त्यसले म अब एकछिन शान्त रहेँ ल। साथीहरू, अहिलेसम्म यो बाटोमा कतिचोटि हिँडिरहनु भएको छ, हिँडिसक्नु भएको छ, तपाईँहरूले कमेन्टमा लेख्नु होला है। अझ कति अब बाँकी जीवनमा कति हिँडिन्छ कति हिँडिन्छ है।
सामान हेर न, त्यो बिर्सेर त्यो भाइले उता राइन्डर पो लिएर गएछ आज त।
यो फाटिला जमिन यस्तो खुल्ला ठाउँमा चाहिँ बस्न चाहिँ रुचाइन्छ, तर हाम्रो त केही छैन,
अब अहिले ल्याइदिन्छ होला सामान, त्यहाँ म कहाँ छोडिदियो भनेर भोलि बेलामा भनिदिन्छु नि त।
हाम्रो त पारतिरै हो, पर पारमै हो हाम्रो सिङ्गापुर भने नि जे भए पनि। अब
आज त्यहाँनिर चतरातिर कसैको लागि त्यहाँ कुनै दोकानमा छोड्न लगाइदिन्छु म भएन भने।
के गर्नु त हौ, मनले त भन्छ यो ठाउँमा बसौँ बसौँ, तर हामीसँग धन छैन, के गर्नु।
ए पानी चाहिँ कहाँ ल्याउनु पर्ने सामान पावला होइन? अब त्यही त नि, ल यहाँ म भनिदिन्छु नि त अहिले यहाँनिर त्यो उता मलाई बिहान दिएँ दिँदै दिएन क्या त्यसले, सामानै बिर्सेछ क्या, उतै राइन्डर पो लिएर गएछ।
आमामामा यस्तो फाटिला जग्गाहरूमा खुल्ला ठाउँमा चाहिँ बस्नु त राम्रै हुन्छ। जे होस् अहिलेको यो सिजनमा चाहिँ ठिकै छ, यो हिउँदको सिजनमा बर्खा चाहिँ त मरिन्छ फेरि गर्मीले, त्यतिखेर त अब पहाडै भागौँ जस्तो लाग्छ।
मलाई सामानै दिएन क्या, बिहान बिर्सेछ। अनि
ओह हेर खेतहरू आम्मा।
अब झुम्काबाटै अब गाईघाटकै भाडा 20,000 त छैन, अब उता माथि र उताको त अब थपेर कति अब उतै पुग्नु पऱ्यो भने त अब पर्छ होला नि, कम्तीमा पनि 30सम्म,
ल है साथीहरू, अब चाहिँ कहाँ पुग्न लाग्यो अनुमान गर्नु होला है। यो कुन ठाउँमा पुग्यौँ हामी? बक्लौरी हो, ओके। एउटा कान्छी चोक छेउ आइपुग्यौँ।
30,000सम्म गाईघाटकै भाडा, यहाँ झुम्काबाट गाईघाटकै भाडा 20,000 छ।
खासै मलाई यादै पनि छैन, म बाटो धेरैचोटि हिँडिसकेको छु, अब कहाँनिर के छ भन्ने कुरा थाहा छैन। पक्कै पनि यो कान्छी चोक आउन लागेको रहेछ। मैले यहाँको यो झोपडीहरू हेरेर चाहिँ थाहा भइसक्यो।
सकिन्छ सक्नु त, अन्त किन नसक्नु।
अब चाहिँ एकदम पूर्व पश्चिम हाइवे भेट्टाउन लागिरहेछ जस्तो छ।
अब एकचोटि त्यहाँ बाटो कन्डिसन बुझेर चाहिँ म भनिदिन्छु नि त। अहिलेको लागि चाहिँ तपाईँलाई त्यति नै।
यहाँ तल
हेलो
त्यही हो कि म फेल खान्छु।
हजुर
उताबाट गाडी आइरहेछन्, तर फेरि त्यति व्यस्त छैन।
हेलो हजुर,
यो सडक त अति बिजी बन्ने हो। ए उहीँ रहेछ त हाइवे भेटियो।
सामान अब भोलि जसरी भए पनि पठाइदिनु त खोजेको, उसलाई फोन गरेको ऊ आउँदैछ अरे, त्यहाँ चतरामा छोडिदेऊ न भनेको छु मैले, छोडिदिन्छ होला म पठाइ।
हे हाइवे हाइवे कान्छी चोक पकली पकली छेउ कान्छी चोक। अब चाहिँ लाग्यो हाम्रो एकदम पूर्वतर्फ। हाम्रो गन्तव्य चाहिँ इटहरी हो। अब इटहरीबाट नि अब मेची कता कता पुग्छ, विराटनगर पनि जाने यतै हो, सबै अरूतिर जाने बाटो यतै हो है।
त्यही त मिलाउनु त मिलाउनै खोजेको नि, आज पनि त्यसले बिर्सियो नि त। ल ल म त्यहाँनिर चतरामा छोडिदियो भन्छु, त्यहाँ कालेहरूलाई कसै को कसो पालो जान्छ म भनिदिन्छु।
हामी चाहिँ हाम्रो यात्रा चाहिँ आज इटहरीसम्मको मात्र हुनेछ। अब पुरा पर अलिअलि गोर्खा डिपार्टमेन्ट, ए होइन भाटभटेनी, सरी गोर्खा डिपार्टमेन्ट मैले भने, ए होइन रहेछ।
ल म यहाँ भनिदिन्छु।
ल सडक चाहिँ एकदम सुन्दर छ, अति त्यति बिजी पनि छैन। ए मैले त कहाँ ऊ अहिले पो देखिँदैछ, अहिले पो भाटभटेनी देखिँदैछ। ल मिन गुरुङको भाटभटेनी एकदम सुपर मार्केट देखिरहेछ। हाम्रो अगाडि चाहिँ पहेँलो ड्रम बोकेको पिकअप भ्यान चाहिँ दौडिरहेछ हाम्रो अगाडि अगाडि। यो चाहिँ भाटभटेनी है, एकदम सुन्दर छ, तर अलिकति बजारभन्दा अलिक पर छ, त्यसैले गर्दा त्यति चाप छैन जस्तो छ। तर कतिखेर कतिखेर आउँछन् हामीलाई थाहा हुन्न, अब हामी सधैँ बसिराखिन्न। यहाँ एकदम मालवाहक गाडीहरू हिँडिरहेछन्, ल सामान बोकेर आफ्नो गन्तव्यतिर लागिरहेछन्। सबैलाई पैसा कमाउनै छ एकदम। ल अब चाहिँ बाक्लो बाक्लो रूपमा यसो सवारी साधनहरू है देखिरहेछौँ हामी, सबैले देखिरहेछौँ है एकदम।
कसले?
ल यहाँ एकदम पार्किङ रहेछ, पार्किङको सुविधा सडकको एका साइडमा छ।
खुकुरीको? अँ।
नेपालमा त्यति व्यवस्थित सडकहरू चाहिँ बनाएको छैन। ल एउटा यो साथीको गाडी चाहिँ ठेलम भनेर सहयोग मागिरहेछ। ल हाम्रो गुरुजी पनि झरेर यहाँ हाम्रो नौटन भान्जासँग गएर ठेलठाल गरेर सहयोग गरेर आइसक्नु भएको छ। अब हामी फेरि आफ्नो यात्रामा हिँड्छौँ। यात्रा हाम्रो यहाँ परसम्म मात्र हुनेछ है फेरि। र यो इटहरीको मुख्य बजार छेउ आइसक्यौँ। यहीँ अब auto, city safari, cycle, motorcycle, ठुला गाडी, साना गाडी, के के स्कुल गाडी सबै यो ठाउँमा
टाइमिङ नै
अहिले त नि यो अस्ति जेन्जीले आगो लगाएन त नि।
एकदम तिनै सवारी साधनहरूले बिजी बनेको छ।
सबै जलिसक्यो।
ल हाम्रो यो इटहरी चोक आइपुग्यौँ।
जेनजी अहिले त हिरो भयो नि।
ल ठुला भवन बन्दैछ, अस्ति आगो लागि भइराखेको थियो यो ठाउँमा, मैले हेरेको थिएँ, अहिले बनाउँदा रहेछ।
त्यो त तपाईँ आपका छिर्छ क्या हवाई चौकबाट? हवाई हामी त्यहाँबाट छिर्छौँ, तपाईँ हवाई चौक अन्त आपका छिर्छ, आपका
ल है ल है, अब चाहिँ हामी पूर्व स्ट्यान्डमा आइसक्न लाग्यौँ।
पुलिस चौक पनि हटाएको।
पूर्व स्ट्यान्डबाट हामी उँभो लाग्नेछौँ उत्तरतर्फ।
त्यही भएर म यतातिर चाहिँ
उत्तरतर्फ अलिक माथि पानी ट्याङ्की है, माथि पुग्नुपर्ने हुन्छ।
सफारीले फेरि।
र यहाँ जाम हुँदैछ, बाक्लो सवारी साधनको चापले गर्दाखेरि हामी जाममा पऱ्यौँ। अब जामबाट उम्केर हामी चाहिँ पूर्व स्ट्यान्डबाट मास्तिर लाग्यौँ। अब हामी हाइवे चाहिँ छोड्यौँ। यो शाखा सडकहरू गइरहेको छौँ बजारको भित्री भागतिर। अब चाहिँ हामी पुग्नको लागि चाहिँ केही मिनट मात्र बाँकी छ, केही मिनट मात्र बाँकी छ। ल एकदम सुन्दर छ, भित्र बजार राम्रो छ, बाहिर अब गाडीको चापले गर्दाखेरि धुवा धुलो चाहिँ थुप्रै उडिराखेको छ, देख्नुभयो नि साथीहरू होइन। अनि जाममा फस्दै पनि हामी आयौँ भनेदेखि अब चाहिँ हामी सिधै सरर लाग्यौँ। हाम्रो अब गाडी कसैले बाधा पार्ने छैन, अब सरर गई जाँदैछौँ सरर। अब चाहिँ कहाँदेखि बाटो छिर्छ भन्ने कुरातर्फ हामी ध्यान दिइराखेका छौँ। अब कचना माविको छेउदेखि हाम्रो चाहिँ गाडी भित्र छिराउनु पर्ने हुन्छ। ल है ल है, अब चाहिँ फाइनली हाम्रो गाडी छिर्ने बाटो छेउ आइसक्न लाग्यौँ। ल हजुर, ओहो कति राम्रो नि, हाम्रो गाडी चाहिँ फाइनली अब यता छिर्दैछ। हामी चाहिँ गन्तव्यमा पुग्न लागिसक्यौँ है। ल अब यहाँ यो गेटबाट छिर्छ गाडी, यहीँसम्म मात्र हो। अब हामी चाहिँ फाइनली पुगिसक्यौँ।
यहाँ।
ल भिडियो हेरिदिनु भयो साथीहरू, हजुरहरूले धन्यवाद भन्दै अर्को भिडियोमा फेरि भेटौँला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हस्त नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला।
तपाईँहरू यी सबै झर्ने।